कारले मान्छे बोक्छ, तर नेपाल यस्तो देश हो जहाँ मान्छेले कारलाई बोक्छ। तर यो कुरा अहिलेको भने होइन। यी व्यक्ति हुन् धनबहादुर गोले, कार बोक्ने भरिया प्रथाका अन्तिम व्यक्ति। उनको गाउँघर चितलाङमा उनलाई अझैसम्म पनि कार बोक्ने बुढा भनेर सम्मान गरिन्छ। काठमाडौँ उपत्यकाभित्र बोकेर कार भित्र्याउने चलन करिब सन् 1930 को दशकमा सुरु भएको मानिन्छ। राणा र शाहवंशीय धनाढ्यहरूले आफ्ना मनमौजी कारहरू कलकत्तासम्म पानी जहाजमा र वीरगञ्ज हुँदै भीमफेदीसम्म गुडाएर ल्याइन्थ्यो र त्यसपछि भने स्थानीय भरियाहरूको मद्दतमा बोकेर थानकोटसम्म ल्याइन्थ्यो। धनबहादुरले 17 वर्षको उमेरमा पहिलो कार बोकेका थिए। डेमलर ब्रान्डको उक्त पहिलो कार बोक्दा उनी जस्तै कुल 64 जना भरियाहरू लागेका थिए र उनीहरूलाई थानकोट निक्लिन 8 दिन लागेको थियो। सन् 1939मा गोर्खा आर्मीलाई फकाउन हिटलरले दिएको कार पनि यही बाटो ल्याइएको थियो। हामी कारहरू त बोक्थ्यौँ, तर हामीलाई ती कारको नाम, मोडल केही पनि थाहा हुँदैन थियो। कुनै कार अझै गरुङ्गा हुन्थे र 96 जनासम्म पनि लाग्दथे बोक्नलाई। त्यसैले कार बोक्न लाग्ने मानिसको संख्याको आधारमा हामी कारलाई वर्गीकरण गर्थ्यौँ। 32, 64 वा 96 हाम्रो लागि त्यही नै कारका मोडल थिए। गोले 89 वर्ष छँदा यसो भन्थे। नोल लाएर कार बोकिरहेको यो फुटेज सन् 1948मा खिचिएको हो र येल युनिभर्सिटी लाइब्रेरीमा सङ्ग्रहित छ। त्यतिखेर तयारीको नाममा धनबहादुर र उनका साथीहरू दुई जोर परालका बाक्ला जुत्ता बुन्दथे, बस त्यति नै। बीबीसीको एक रिपोर्ट अनुसार धनबहादुरले ज्याला बापत महिनाको 30 रुपियाँ भन्दा पनि कम कमाउँथे। कार बोक्ने काम सधैँ हुन्न थियो, तसर्थ अन्य दिन सुर्ती, तमाखु तथा चिनी जस्ता सामग्रीहरू यही रुट हुँदै पिठुमा बोकेर काठमाडौँ पुग्थे उनी। सन् 1956मा त्रिभुवन राजमार्ग खनिएपछि काम पाउन मुस्किल भयो भरियाहरूलाई र त्यसपछि डोको, डालो आदि इत्यादि बुनेर काठमाडौँ लगेर बेच्थ्यो। इतिहासको त्यो कालखण्डमा कार बोक्ने अन्तिम व्यक्तिहरूको सूचीमा धनबहादुर गोले, जुक्तबहादुर वाइबा, पोटे घले, हिराबहादुर खलान र इमान सिंह रुम्बा पर्दछन्। बाक्ला सुतीका कपडा र परालका जुत्ता लगाएर होस्टे हैँसे गर्दै नदी नाला उकालो ओह्रालो जंगल पार गर्दै चन्द्रगिरी आएर थकाइ मार्थ्यो। धनबहादुर सम्झिन्थे, कार बोक्ने त्यो बाटो खनिएको पनि केवल एक दशक जति भयो। खोला तार्न 64 जना भरिया लागेर बाँस र काठका नोलमा कार बोकेको यो फोटोमा जर्मनमा बनेको पुरानो मर्सिडिज कार देखाइएको छ, जुन चम्किलो अमेरिकन मोडलसँग साट्न 1950 जनवरीमा इन्डिया लगिँदै गर्दाको दृश्य हो। कार बोक्ने अन्तिम व्यक्तिको रूपमा चिरपरिचित धनबहादुर गोलेको पनि 92 वर्षको उमेरमा 2016मा मृत्यु भएपछि जमानाको एउटा जिउँदो पुस्ताको अन्त्य भएको छ। उनी अन्तिम केही वर्षदेखि दम रोगले पीडित थिए र नातिनीसँग चितलाङको भण्डार खर्कमा बस्दै आएका थिए।